जय मङ्गोल। हामी निर्माण कार्यको 93 दिनमा छौँ। आज पनि बिहानैदेखि रड बुन्ने काम भइरहेको छ र अबको लगभग लगभग हप्ता दिनमा हामी चाहिँ ढलान गर्दैछौँ। कृपया यो भिडियोलाई हेरेर ढलानमा सघाउन आउनेहरू चाहिँ आइदिनु होला। यही भिडियो हेरेर चाहिँ तपाईँहरू ढलानमा सघाउन चाहनुहुनेहरू चाहिँ आइदिनु होला। भोलि पर्सि गुनासो नगर्नु होला सम्पर्क गरेन भनेर, किनभने हामी व्यस्त हुनेछौँ। त्यसकारण यो भिडियोलाई हेरेर तपाईँहरूले यो भिडियोलाई म्यासेज सम्झेर आइदिनु होला सघाउन आउन इच्छुकहरू। र हामी चाहिँ आज चाहिँ बिहानैदेखि रड बुन्ने काम गरिरहेछौँ। इलाम जिल्ला सभाको एकमात्र युवा भाइले चाहिँ आजसम्म अरू इलाम जिल्ला सभा सदस्यहरू कोही पनि आउनुभएको छैन। यत्रो लङ टाइम भाइले मात्रै लङ टाइम सघाइरहेको छ। बिहानैदेखि छत बुन्ने काम भइरहेको छ। यहाँ मोरङबाट 3जना हुनुहुन्छ। रविन्द्र राई, उहाँ हाम्रो रविन्द्र राई दाई हिजो आउनुभएको, बेलबारी नगरपालिका वडा नम्बर 10 को अध्यक्ष हुनुहुन्छ एमएनओको। यसरी हाम्रो काम अगाडि बढिरहेको छ है। यता हाम्रो रविन दाई हिजो बेलुका आइपुग्नु भएको छ, कस्तो लागिरहेछ?
मङ्गोल राम्रो लागेको छ। आफ्नो घर मङ्गोलको घर बनाउनु पाउँदाखेरि खुसी छु म।
हजुर
यो ऐतिहासिक काममा सम्पूर्ण मङ्गोल प्रेमीहरू आएर सहयोग गरिदिनु होला। यसमा श्रमदान नसोच्नु होला, आफ्नो घरको काम हो यो, मूलवासी मङ्गोलको घरको काम हो।
हजुर,
सम्पूर्ण आएर सहयोग गर्नु होला। एक दुई दिन दुई चार दिन भ्याउँदाखेरि सम्पूर्णले सम्पूर्ण आउनुहोस् है। जिल्ला जिल्लाबाट म मोरङको बेलबारी नगरको वार्ड नम्बर 10बाट आएको म। तपाईँहरू पनि मोरङ, सुनसरी, झापा, उता पश्चिमतिरको सिरा, सप्तरी सबैतिरको आइदिनु होला मङ्गोल प्रेमीहरू। जय मङ्गोल।
जय मङ्गोल।
यहाँ बिचमा बालेको छ नि त, मैले थोरै भनेको त।
ल है, यसरी काम भइरहेछ बिहानैदेखि।
यता र उताबाट यसरी बिचबाट उचाल्दाखेरि हुन्थ्यो होइन?
ल हाम्रो
हुँदैन,
सिमेन्ट पनि
त्यो तलै।
हामीले लगभग स्टक गर्दैछौँ। बालुवा स्टक हुँदैछ ढलानको लागि, गिटी स्टक हुँदैछ। ल खाना खाएपछि चाहिँ सबैजना रड बुन्न काममा व्यस्त छन्, बिजी छन्। सबैजना झापा र मोरङबाट मात्रै छ। आज विजय भाइ र सोमवीर दाई पनि थपिनु भयो यहाँ सबैजना। ए भाउजू पनि आज चाहिँ कन्स्ट्रक्सन लाइनमा आउनुभएको छ, अहिले चटपटे बनाउँदै हुनुहुन्छ। हाम्रो बहिनी लु छिटो बान्नु, राम्रो भिडियो खिचिदिन्छु म बहिनीको। ल ल, हिजो चाहिँ काँटी ठोक्दै थियो, आज चाहिँ रड बुन्दै छिन् हाम्री बहिनी, काकरभिट्टा निवासी बहिनीले, झापाबाट आउनुभएको उहाँ इलाममा सन्दकपुरमा। विजय भाइ र सोमवीर दाई पनि आउनुभएको छ आज चाहिँ। ल खरो ल ल, आज हाम्रो सन्दकपुरे ब्रुसली पनि हुनुहुन्छ साथमै। सन्दकपुरे ब्रुसली पनि साथैमा हुनुहुन्छ आज चाहिँ। इलाम जानु भएन छ नि त आज। ल धमाधम छ है। ल काम त के चल्दैछ चल्दैछ।
मैले कति धेरै धेरै हाल्दिनँ।
ल हाम्रो बहिनीले चाहिँ आज फेरि रड बुन्दै छिन्।
जय मङ्गल।
ल काम त धमाधम चलिरहेको छ, रोकिने त कुनै चान्सै छैन। ल यता उहाँ पनि धमाधम हुनुहुन्छ, बिहानदेखि नै हुनुहुन्छ उहाँ पनि। ल यस्तै छ है, मौसमले धोका दिएको छ। झापाबाट आउनुभएको हाम्रो शिखा भाउजूले पनि जोडतोड काम गर्दै हुनुहुन्छ। उहाँहरू किचनमा पनि व्यस्त हुनुहुन्छ, यहाँ पनि व्यस्त। यतिको सहयोग गर्ने भएपछि त हाम्रो भवन कसो नबनिएला।
सम्बी दाइ मजा आउँदैछ?
ए हजुर, मजा एकदम।
उताको याद आयो होला नि, सिमला के अरे उता लद्दाखको याद आयो होला नि, ले लद्दाखको याद आयो होला।
छैन। ए होइन, उता ले लद्दाखमा पनि म यस्तै 13 वर्ष काम गरेर आएको नि सर।
अन्त ले लद्दाखको याद आयो।
याद आयो।
जस कला। यता चाहिँ कहाँ भोजपुरको याद आयो? चिसो
होइन, ठिकै छ,
तल झापामा त गर्मी बढ्यो अरे नि त होइन?
बढिया छ रे। अब जानु।
ल अब मर्ने भयो चिसोले। यता हाम्रो भाउजू फेरि व्यस्त हुनुहुन्छ दाईहरूसँग। कन्स्ट्रक्सन लाइनमा चाहिँ कहिले सिक्नुभयो भाउजू काम गर्नु?
मैले हो
आफ्नै घर बनाउँदा हो? त्यो काँकरभिटा घर बनाउँदा सिक्नुभएको ल।
हो त,
अहिले तल त परेन नि आफैले गर्नु।
परेको छैन तल त।
ए ल कपाल चाहिँ अलिक उयो गर्ने, फेरि रडले चेप्छ। ल धमाधम हुनुहुन्छ। ल ए यस्तै गरेपछि काम त कहाँ बढ्यो बढ्यो।